विकास हुनुलाई सबैभन्दा पहिला बाटै चाहिन्छ।
हो।
बाटो र पानी बिना विकास हुँदैन। त्यसपछि शिक्षा, दीक्षा।
हजुर।
भारतबाट ओके गराउने यो क्षेत्रका जनतालाई र भारतमा पनि वारिपारि यहाँको सम्बन्ध छ, उहाँ पनि उहाँका जनतालाई पनि आवश्यकता छ।
सम्बन्ध रोटी बेटीको रहेछ। हो।
प्रकृति पानी हो, पानीलाई कुनै भाँडोमा राखेर ल्याउने हाम्रो संस्कृति हो र त्यसलाई चाहिने अब टाढा लैजानु पर्यो, अङ्खुरामा गाग्रोमा त लग्न सकिँदैन। अब प्रविधि के हो त? अहिले बोतल अरू राम्रो राम्रो चाहिने त्यो नचुइने भाँडा। स्टानबाजी हो भने म तिनीहरूलाई आग्रह गर्छु जसले स्टानबाजी भन्छन्, एकपटक धरान गएर चाहिने त्यहाँ पुरा त्यो 43 किलोमिटरको लागि उहाँ समय ल्याउन् र उहाँ पैदल मात्रै हिँडिदिउन् त्यहाँ, के भन्नु छैन त्यहाँ।
हजुर। हो।
उहाँलाई म सलाम गर्छु, यसरी ठोक्छु छैन सलाम।
शिलालेख राख्न बाँकी छ र अब ट्रस्टको छाना बनाउने काम बाँकी छ।
हजुर। छाना पनि करिब करिब रेडी भइसक्यो होला।
माथि तयार भइसकेको छ, त्यसलाई ल्याएर जोड्ने काम बाँकी छ।
हजुर। हजुर। दर्शक महानुभावहरू नमस्कार, गुड मर्निङ। अहिले हामी जाँदैछौँ चौरा क्याम्पबाट चाहिँ माथि झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँतर्फ। र यहाँ चाहिँ हिजो झाडी थियो, यो दायाँ बायाँ यतापट्टि सिस्नोको घारीहरू थियो र हिजो यहाँ स्थानीय दिदीबहिनीहरूले चाहिँ यो घारीलाई सिस्नोलाई फाँडेर अहिले अलिक खुल्ला बनाउनु भएको छ। झोर झाडी थियो यहाँनिर र यो चाहिँ अब उद्घाटनको लागि चाहिँ हामीले अलिकति बाटोहरू सफा गरेको भनेर भन्दै हुन्थ्यो। साँच्चै नै यो अलिक निकै खुल्ला देखिएको छ, निकै राम्रो देखिएको छ होइन। यता हाम्रो खम्बिबर दाई पनि आउँदै हुनुहुन्छ। दाजु, यो सिस्नोहरू हिजो फाँडेपछि अलिक राम्रो देखियो है।
आमै साह्रो मजाले हो, घारीमा हिँडे जस्तो हुँदै थियो अस्ति त, अहिले त दामी भयो नि।
हजुर। हजुर, हामी त हिँड्दाखेरि पनि जोगेर हिँड्नुपर्ने थियो है सिस्नोलाई।
सिस्नोले चिल्छ कि भनेर यताबाट है।
त्यही त, कतिचोटि त चिलेको पनि छ।
अनि ए अब घरि खुट्टा उता हुन्छ, घरि यता हुन्छ ढुङ्गा घारीमा, अनि घरिघरि त झम्म भेटिहाल्छ नि।
हो त,
अब उसले ए भनेर जोगाउने कुरा आउँदैन सिस्नोले।
आउँदैन हो नि।
अनि ठिक छ, एकदम राम्रो भएछ हाम्रो।
हिजो दिदीबहिनीहरूले यहाँनिर फाँड्दै हुनुहुन्थ्यो।
तर यो चाहिँ अहिले सम्झेको पनि थिइनँ म त। मेरो त फेरि त्यो एउटा क्या पछ्याउने बानी छ क्या, त्यो के अरे डेट 13, 14 कि 15मा पो बाटो हामी सफा गर्ने भनेको हिजै सफा गरिदिइहाल्यो।
हजुर। हिजै सफा गरिदिनु भयो।
म चाहिँ त्यो चाहिँ हेरिरहेको थिएँ क्या, डेट पर्खिरहेको म।
ए, डेट पर्खिराख्नु भएको थियो। हो हो हो।
अनि डेटभन्दा अगाडि हजुर उहाँहरूलाई चाहिँ जसले पनि यो बाटो सफा गर्नुभयो एकदम धन्यवाद, राम्रो।
तर यहाँ स्थानीय महिलाहरूले गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद होइन त। हजुर। हो, पक्कै पनि।
किन विकास हुनुलाई सबैभन्दा पहिला बाटै चाहिन्छ।
हो।
बाटो र पानी बिना विकास हुँदैन। त्यसपछि शिक्षा, दीक्षा होइन, सबै राजनीति भयो, सबै सबै कुरा त्यहाँबाट मात्रै अगाडि बढ्छ।
हजुर।
नत्र भने यो बाटो बिना त केमा हिँड्ने। पहिला
दाजु, अनि खलङ्गाको के अरे दार्चुलाको यो दुमलिङको श्रमदानको आएदेखिको अहिलेसम्मको तपाईँको अनुभव कस्तो छ? अनुभूतिहरू कस्तो रह्यो?
एकदम
बसाइ श्रमदान कस्तो रह्यो?
अहिलेसम्म त एकदमै राम्रो छ।
हजुर।
अब भविष्यमा पनि अब हामी यहाँ बसुन्जेल सकुन्जेलसम्म पनि राम्रो रहोस्।
हजुर।
एउटा यो हाम्रो माननीयज्यूको माननीयज्यू नहुँदै उहाँको घोषणा जुन दुमलिङमा एउटा झोलुङ्गे पुल बनाइदिने भन्ने उहाँको बाचा पुरा भएकोमा चाहिँ
हजुर।
हामी आउनुको महत्त्व भन्दा पनि उहाँको बाचा जुन राजनीतिक नेताहरूले गर्नुपर्ने बाचा, उहाँको बाचा चाहिँ पुरा भएको र हामी पनि सबै देशभरिको यहाँनिर एक आपसमा मेलमिलाप भेटघाट पनि भयो।
पुरा भयो। हजुर।
यो एउटा मेलाको मैले रूप पनि लिएँ मेरो चाहिँ है।
हजुर।
अब अरूको विचारमा चाहिँ के छ, तर यो चाहिँ एउटा यो दुमलिङको झोलुङ्गे पुलकोले चाहिँ हामीलाई एउटा मेलाको रूप जस्तो, उत्सव जस्तो भयो लागिरहेछ मलाई चाहिँ।
हो, उत्सव जस्तो पनि भयो। हजुर, पक्कै पनि।
अरूलाई चाहिँ कस्तो लाग्छ, अरूलाई पनि लागेको होला तर भन्नु नसकेको होला होइन।
हो हो। हजुर, श्रमको मेला भनौँ, श्रमदानको मेलाको रूपमा हो, पक्कै पनि।
मैले चाहिँ भनिदिएँ यो श्रमदानको मेला जस्तो लागिरहेछ मलाई। अनि त्यस कारणले ठिकै छ। र मलाई त आज हिजो वेल्डिङको त्यो धुवाले गर्दाखेरि मेरो आँखामा अलि असर परेर राति निदाउन सकिनँ।
राति निदाउन राम्रो सक्नु भएन अरे।
मेरो दिमाग पनि राम्रो छैन।
हो,
राति ननिदाएपछि मान्छेको दिमाग राम्रो हुँदैन।
मथिङ्गल हल्लिन्छ। सही हो।
अनि त्यही पनि म एकछिन चाहिँ हेर्छु, सक्छु कि सक्दिनँ। सकिनँ भने अब विश्राम गर्नु पऱ्यो, होइन भने सामान्य त गर्नुपर्छ भनेर एक दिन पनि रेस्ट नगर्ने मेरो चाहिँ विचार हो।
हजुर, हो हो, हुन्छ, रेस्ट नगरी।
यो शक्ति चाहिँ होइन यहाँको स्थानीय होइन वासीको आशीर्वादले, यहाँको जिमे भूमे देवी देवताहरूको आशीर्वादले त्यो मेरो शक्ति कम हुनु नदियोस्।
हजुर
मैले पनि एक दिन पनि विश्राम नगरी श्रमदान गरेर जाउँ भन्ने एउटा मेरो उद्देश्य छ, चाहना छ।
हजुर, पक्कै पनि। अब त धेरै दिन पनि छैन होइन, सकि त गयो अब।
अब धेरै दिन पनि छैन।
अब पक्कै पनि।
12 भित्तामा के अरे 12 हातमा पुगेर भित्तामा हार्ने, एउटा भित्तामा हार्ने नहोस् भनेर
हजुर, पक्कै पनि
मेरो सोच छ।
हुन्छ दाजु। हस्, धन्यवाद दाजु। पक्कै पनि दर्शक महानुभावहरू, हाम्रो दुमलिङको बसाइ अत्यन्तै उत्सवमय भएको छ। हामी सबैजना खुसी छौँ र अब धेरै दिन छैन, फिल्डको काम मात्रै 2 दिन जति मात्रै बाँकी छ र आज बिहानै श्रमदाताहरू खाजा खाइसकेर मिलोतर्फ जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले म आइपुगिसकेको छु यो फिल्डमा जहाँ झोलुङ्गे पुल निर्माणको अन्तिम चरणको कामहरू भइरहेको छ। यता दुईजना लेडी श्रमदाताहरू, महिला श्रमदाताहरू हुनुहुन्छ एकदमै होइन। यता हाम्रो माननीय भनेर हामी भनिरहेका हुन्छौँ रमिताजी, यतापट्टि हाङमा बेगा जो यङ्गेस्ट, सबभन्दा यङ्गेस्ट युवा जेनजी हुनुहुन्छ, कान्छी हुनुहुन्छ।
कान्छी।
र यता हाम्रो रमिताजी, अब त काम पनि सकिन लाग्यो।
हजुर, अन्तिम भयो भनौँ न।
हजुर, बसाइ कस्तो भइरहेछ, श्रमदान कस्तो भइरहेछ?
अब बसाइ बसाइ एकदम सरल सहज नै छ। जस राम्रै छ, ठिकै छ।
हजुर, ठिक छ नि होइन? यहाँको बसाइ स्मरण सधैँ रहिरहन्छ।
रहिरहने छ।
हजुर,
अब पोजिटिभ भए पनि नेगेटिभ भए पनि रहि चाहिँ रहने नै छ।
नेगेटिभ पनि छ,
होइन, त्यस्तो अब त्यस्तै हो अब।
दुई खालकै भनौँ न, अनुभूतिहरू त हुन्छ होइन।
हजुर, भइहाल्छ।
पोजिटिभ हुँदा नेगेटिभ पनि केही न केही हुन्छ नै, तर पोजिटिभले नेगेटिभलाई जित्छ पक्कै पनि पर्यो होइन।
हुन्छ हुन्छ, जित्छ अवश्य, जित्नु पनि पर्यो हो नि। हजुर।
अब एकदमै यता हाम्रो हाङमा बहिनी के छ, बसाइ कस्तो छ? यता हाम्रो सर जोशी सर नमस्कार।
बसाइ ठिकै छ, राम्रै नै छ।
हजुर हजुर, राम्रो छ नि त एकदमै। उहाँ काम धेर गर्नुहुन्छ। यता हाम्रो कंचनपुरबाट आउनुभएको सर, सरको शुभ नाम सर?
गङ्गादत्त जोशी हो, म कञ्चनपुरबाट।
गङ्गादत्त जोशी। हजुर, त्यहाँ उम्मेदवार पनि हुनुहुन्थ्यो होइन। कस्तो लाग्यो सर यहाँनिर? हुन त सुदूरपश्चिमकै जिल्ला हो, हिमाली जिल्ला होइन, आउनुभयो?
सुदूरपश्चिमको जिल्लाभन्दा पनि यो चाहिने म पनि पहिलोचोटि पुगेँ।
ए पहिलोचोटि? हजुर हजुर
सुदूरपश्चिमको मान्छे भएर पनि प्रचार प्रसारमा आएको थिएँ पहिला।
हजुर,
कालापानी काठमाडौँलाई किन दुख्दैन भन्ने ठाउँसम्म हामी पुग्यौँ, सदरमुकामसम्म, तर यहाँ पुगेका थिएनौँ।
किन दुख्दैन? हजुर, ओहो,
तर पछि सर्वे टोली आएर हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू पनि आएर यसको शिलान्यास गरेर जानुभयो।
हजुर हजुर हजुर
यति राम्रो ठाउँ रहेछ। अहिले एकजनाको मैले पनि सोधेँ त्यहाँ दौलत सिंह जोहार, उहाँले के भन्नुभयो भने यो खोलामा यो हाम्रो वारिपारी जाने व्यवस्था नभएर हाम्रो उता खेतमा बाँझाइरहने अवस्था पारीतिरको, अनि त्यहाँबाट जङ्गलमा गएर घाँस दाउरा ल्याउने, गाई गोरु वारिपारी लैजाने साह्रै दुःख, कतिको चाहिने यसमा धनजनको नोक्सान भएछ।
हजुर, जोहारी, हजुर हजुर, हो, हजुर, हो,
तर अहिले आएर यो चाहिने हो, योभन्दा बढी आवश्यक महाकालीमा थियो। त्यो भएर पनि अब महाकालीमा त दुई देशको सन्देशको कुरा आयो र दुई देशको चाहिने सहयोगबाट मात्रै त्यो काम सम्भव हुने हुनाले अहिले हाम्रो श्रद्धेय अध्यक्षज्यूले यो दुई देशको सहमतिको लागि पहल गरिदिनुहोस् भनेर अहिलेको यो सरकारलाई पनि एउटा माग राखेको छ कि त्यो छिटोभन्दा छिटो मतलब नैतिक समन्वय गरेर कूटनैतिक सम्बन्ध गरेर भारतबाट ओके गराउने यो क्षेत्रका जनतालाई, र भारतमा पनि वारिपारी यहाँको सम्बन्ध छ, उहाँ पनि उहाँका जनतालाई पनि आवश्यकता छ, किनभने हाम्रो छोरीबहिनीहरू उहाँ छन्, उहाँका छोरीबहिनीहरू यहाँ छन्, त्यस्तो प्रकार सम्बन्ध छ भनेर त्यहाँको PM Damodar Das Narendra मोदीले पनि भन्नुहुन्छ।
हो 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 हो, हजुर हजुर, सम्बन्ध रोटी बेटीको रहेछ, हो, यता छन्। हजुर
तर पनि अब उनको पीडा उहाँले पनि बुझिदिनु पर्यो र यहाँको हाम्रो नेताले पनि बुझ्नु पर्यो, यहाँको सरकारले र उहाँको सरकारले।
हो।
सरकार प्रमुख अहिले दुईवटा, यतातिर बालेन छन् भने उतातिर मोदी छन्।
हजुर। मोदी।
उहाँले चाहिने यो दुइटै ठाउँका जनताको चाहिने यदि पीर मार्गलाई बुझ्नुहुन्छ भने यो कामलाई छिटोभन्दा छिटो चाहिने सहयोग दिने हो नि। भोलि त यो शरीर त मरेर जाने हो, कतिले पीडा भइसकेको छ, कतिले ज्यान गुमाइसकेको छ।
हो।
त यसलाई चाहिने हाम्रो यो मिडियाका मित्रहरूले पनि ठाउँमा पुर्याउनुको लागि आफ्नो चाहिने पहल गरिदिनु हुनुहुन्छ र यो ठाउँ अति आवश्यक रहेछ।
हजुर।
यो मैले चाहिने यहाँ अस्ति हेरेँ र छोटोमा पनि हाम्रो यो टिमले यो छिटै यो चाहिने सायद अब 90 दिनभित्र यो चाहिने यसको शिलान्यास यो उद्घाटन हुन्छ र छिटो यो कोर ग्रुपले गरेको हुनाले उहाँलाई पनि म शुभकामना दिन चाहन्छु।
हजुर। हुन्छ हुन्छ। हजुर।
र म त कंचनपुरबाट आएँ, अब 8-10 दिन म पनि यहाँ थोडा आफ्नो सकेको बस्छु, म बस्ने मनस्थितिले आएको हो, किनभने म यो पार्टीसँग जोडिएको हुनाले पनि मलाई माया त छ, तर यो विरोध
रहनु उद्घाटन बसिन्जेल बस्नुहुन्छ, उद्घाटन भइन्जेल। ए। हजुर। हजुर। हो।
गर्नेवालाहरूको के छ कि एउटा स्टनबाजी गर्ने त्यत्तिकै चाहिने खालि जमात हो कि भन्ने छ, त्यो अवश्य पनि होइन।
हजुर। हजुर।
त्यसको लागि चिरफार गरिदिनु होला, म तपाईँको माध्यमबाट भन्छु, त्यस्तो कहीँ छैन।
हजुर।
जहाँसम्म पनि हो, हर्क साम्पाङज्यूको जो पवित्र धारणा छ त्यो धारणालाई आत्मसात गरेर लागेका छन्।
हजुर।
यसमा उहाँले त्यो घोषणा गरिदिनु भएको छ, गुटबन्दी गर्ने र चाहिने यो स्टनबाजी गर्ने स्वार्थको लागि आउने मान्छे यसमा चाहिने जोडिनु जरुरी छैन। निस्वार्थ भएर देश बनाउँछु भन्ने यतातिर लेखिया छ।
हजुर।
यो यस्तो चाहिने
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस,
हे म हुँ श्रमदाता, होइन त? बन्दैन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु।
बनाउँछु म आफ्नै देश।
आफ्नो देश बनाउँछु भन्ने जसले शिव सङ्कल्प लिएको छ
आफ्नै देश।
हजुर।
त्यस्तो व्यक्तिको लागि यो आवश्यक छ भनेर भनेको हुनाले म त त्यो स्वयं नै यसमा जोडिएको हो।
हजुर। हो।
अब मैले त अब उमेरले पनि अब चाहिने कति गर्नु छ, तैपनि मेरो आस्थाले भ्याएसम्म म आफ्नो तन मन धन वचन कर्मले भन्छन् त्यो म लागिरहन्छु यहाँ।
हजुर। हजुर।
र अरू केही भन्नु छ?
गङ्गा सर, जस्तो पहिले धरानमा पकुवा प्रोजेक्ट सुरु हुँदा खानेपानीको, त्यस पछाडि कोका सुरु हुँदा धेरैले के भने त्यतिखेरै पनि भन्थे क्या, यो चाहिँ स्टनबाजी गरे होइन, मासु भात धेर खाए होइन, एकदमै अब यो आधुनिक समयमा विज्ञान प्रविधिको युगमा चाहिँ पाइप बोकाए ढुङ्गा बोकाए भनेर टिप्पणीहरू गर्थे।
हजुर,
अब अहिले दार्चुलामा त्यो 3 वर्ष 4 वर्ष अगाडिको कुरो, अहिले दार्चुलामा तपाईँहरू त यताबाट हेर्दा त हो कि क्या हो जस्तो पनि लाग्थ्यो होला होइन, त्यो स्टनबाजी पो हो कि जस्तो पनि लाग्थ्यो होला। आज दार्चुलाई तपाईँको प्रदेशमा नजिकै जिल्लामा यो झोलुङ्गे पुल बनेको देख्दा श्रमदानबाट त्यो साँच्चै कि स्टनबाज नै रहेछ अथवा के लाग्यो आज तपाईँले प्रत्यक्ष देख्दाखेरि?
एकदम यहाँले धेरै धन्यवाद छ। कोको खोलामा जुन त्यो पानीको समस्या थियो धरानमा, धरानको त्यत्रो ठुलो सदरमुकाममा हजारौँदेखि कति जनसङ्ख्या छ होला, मलाई 1.5 लाखको जनसङ्ख्या भएको ठाउँमा एकछिनलाई पानी नभएर, अब म प्रकृति, संस्कृति र प्रविधिको बिचमा चाहिँ यहाँलाई अनुरोध गर्छु।
हजुर। हजुर। 1.5 लाख। हजुर।
प्रकृति भनेको नै पानी हो, पानी मूल हो प्रकृतिको। यदि प्रकृति जान्दैन भने मान्छेले चाहिने त्यो पानी बुझ्दैन। अब त्यो पानी जसले बुझ्छ त्यो पानीको हाम्रो संस्कृति थोडा भनौँ है, संस्कृति के हो? घरमा आउन्जेल एउटा गिलासमा अङ्खोरामा कुनैमा पनि यसो पानी लिएर दिने संस्कृति हो, त्यसलाई संस्कृति भन्छ।
हो। हो।
प्रकृति पानी हो, पानीलाई कुनै भाँडोमा राखेर ल्याउने हाम्रो संस्कृति हो र त्यसलाई चाहिने अब टाढा लैजानु पर्यो, अङ्खोरामा गाग्रोमा त लग्न सकिँदैन। अब प्रविधि के हो त? अहिले बोतल अरू राम्रो राम्रो चाहिने त्यो नचुइने भाँडाहरू चाहिने बनाएर त्यसलाई चाहिने टाकुरामा पनि लैजाने त्यो प्रविधि हो। अब त्यो तिनैको संयोग हुनुपर्छ कि पर्दैन, यो कुरालाई चाहिने आत्मसात गर्नु जरुरी छ। र हर्क साम्पाङज्यूका ती चाहिने विचारहरू जुन छन् ती दिव्य सन्देशहरूको रूपमा भोलि स्वर्ण अक्षरमा लेखिन्छन्, लेख्नुपर्छ। किन? अब प्रकृति माटो चिन्ह बनायो, हेर्नुहोस् है। अब म चाहिने त्यो अब प्रशंसा गर्यो भने पनि त्यो म त्यसमा आउँछु। अहिले कोको खोलामा माटो चिन्ह बनायो, माटोमा के छ, त्यहीँनिर दुईवटा चिज लगाएको हुन्छ, अमिलो पनि लगाएको हुन्छ, त्यहाँनिर उखुको बोट पनि लगाएको हुन्छ। उखुबाट त्यहाँनिर एक बित्ताको यतातिर उखुबाट पनि गुलियो आउँछ, त्यो अमिलोको बोटबाट अमिलो फल्छ भने अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। अर्को कुरा भन्छु म, अमिलोको स्वाद चिन्ने पनि यही जिब्रामा छ। त्यसको ठाउँ छुट्याएको पछि स्पेसिफिक गऱ्यो भने अमिलो बढी गुलियो यहाँनिर लाग्छ भन्छन् यो विज्ञहरूले, तर छ त यसैमा नि हो।
हजुर। जिब्रो।
त्यो कुरा हो प्रकृति। हामी पनि प्रकृतिको उपज हौँ। सबभन्दा श्रेष्ठ उपज मान्छे भएको हुनाले मान्छेले पहिला प्रकृतिलाई नै बुझ्नुपर्छ। प्रकृति जसले बुझ्नु सक्दैन उसले आफ्नो शरीरको आकृतिलाई खालि आकृति मात्रै सम्झिराखेको हुन्छ। तर यो प्रकृति सम्मत भएको हुनाले माटो, पानी, वन, जङ्गल, वायु, आकाश, पञ्चभौतिक भन्छन् नि, पाँचवटा तत्त्वबाट बनेको छ पञ्चतत्त्व।
पञ्चतत्त्व हो।
यो चाहिँ अग्नि शक्तिको प्रतीक, सूर्य, यो वायु, वायु नभए हामी एकछिन एक सेकेन्ड त्यसको समय छैन।
हजुर।
यो आकाश विराट स्वरूप छ जसको आकाशमा यति तीव्र गतिले गुड्ने राकेटहरू अर्थात् त्यस्ता त्यस्ता यानहरू आविष्कार गरे कसले? विज्ञानले अर्थात् प्रविधिले। तर ती पनि ठोकिएनन् त काहीँ, जति गुडे पनि आफै बिलाए। तर त्यसको अन्त गर्न खोज्नु त्यो मूर्खता हो। त्यसपछि के आयो? पृथ्वी। पृथ्वीमा पनि कस्ता कस्ता चाहिने कति छ पृथ्वीको डायमिटर, अब यहाँहरूले त्यसको अन्त पाएको छैन। त्यत्रा त्यत्रा समुद्रहरू त्यसैमा समाहित छन्।
हो।
त्यत्रा ठुला ठुला चाहिने पण्डुबी जहाजहरू, पानी जहाजहरू त्यसैमा बिलाएर गएका छन्।
अह।
तर त्यत्रो ठुलो विराट स्वरूप भएको व्हेल माछा पनि त्यहीँ छ, सबभन्दा ठुलो भन्छ नि। भने त्यसमा अटाउने त्यो प्रकृतिको विराटता हो। तर त्यो पृथ्वी छ, त्यसपछि जल छ, त्यस सबभन्दा तल त्यो जल। यो पाँचवटा शरीर हाम्रो शरीरमा छ। एक घन्टा एक सेकेन्ड पनि पानी पाएन भने हामीलाई त कस्तो आपत लाग्छ। त उसले पानी पहिला चाहिने आवश्यकता थियो भनेर हाम्रो साम्पाङज्यूले पानीको लागि माग गर्नुभयो।
हो।
सरकारको नियत कस्तो भनेपछि उहाँलाई जेल हाल्नु हो। हेर्नुहोस् नि त, एउटा राम्रो काम गर्छु भन्ने अभियन्तालाई समातेर जेलमा कोच्नु कहाँसम्मको ठुलो कुरो हो? अपमान होइन त्यो?
हो।
त्यो पीडाबाट उहाँ गुज्रिनु भएको छ। त्यो पीडाबाट गुज्रेको उहाँले चाहिने त्यो पीडा वन जङ्गल चाहिने त्यहाँको राति फेरि त्यो खुट्टा तान्नेवालाहरू, बिगाड्नेवालाहरू, त्यसमा असहयोग पुर्याउनेवालाहरूको सङ्ख्या 10 टाइम्स एबभ छ। र थोरै झिनो मान्छेहरू मात्रै चाहिने त्यसमा सहयोग जोडाउने मान्छेहरूलाई अहिले एक एक गरेर यसरी जसरी यो यार्सा गुम्बा जस्तो किरा छान्न जान्छन् त्यस्तो चाहिने यहाँहरूलाई छानेर आएका यी श्रमदाताहरू छानिएर आएका, यिनले चाहिने आत्मसमर्पण गरेर हामी बाँचे पनि माटो, जिए पनि माटो, हिँड्दा माटो, बस्दा माटो, हामी काम गर्छौँ भनेर समर्पित भावले आएका यस्ता श्रमदाता हुनाले मात्र श्रमदानमा सफल हुन सकेको छ।
हजुर। हजुर।
अब आए यसमा चाहिने कोको खोलामा त्यति कठिन गरेर ल्याएको स्टनबाजी गरेको कुरा, स्टनबाजी हो भने म तिनीहरूलाई आग्रह गर्छु जसले स्टनबाजी भन्छन् एकपटक धरान गएर चाहिने त्यहाँ पुरा त्यो 43 किलोमिटरको लागि उहाँ समय ल्याउन् र उहाँ पैदल मात्रै हिँडिदिउन् त्यहाँ, के भन्नु छैन त्यहाँ।
हजुर। हो।
उहाँलाई म सलाम गर्छु, यसरी ठोक्छु चाहिने सलाम, अनि म उहाँको चाहिने उ गर्छु।
अँ।
उहाँले जसले स्ट्यान्डबाजी गर्छन् भनेर भन्छन् उहाँलाई एकपटक त्यो खालि त्यो कहाँबाट पानी ल्याएर रहेछन् भनेर सर्वे मात्रै गरिदिउन्, त्यहाँ हिँडिदिउन्, आफ्नो चाहिने मिडियामा हालिदिउन्।
अँ।
हामी भन्दैनौँ स्ट्यान्डबाजी गरेको, हामी सलाम गर्छौँ।
सलाम गर्छौँ।
त्यस्तो व्यक्ति चाहिन्छ। अब त्यहाँ हेर्नु पऱ्यो काम, राम्रोलाई पनि त्यही नराम्रोलाई पनि त्यही भन्ने व्यक्तिसँग सहकार्य गर्दैन श्रम संस्कृति पार्टीले, मलाई लागेको छ।
अँ। एकदमै होइन। र आज यो पुल यहाँ बनेको देख्दा चाहिँ के अनुभूति भयो हजुरलाई?
अब यो सानै भए पनि एउटा प्रविधिमा सफल भएको मैले बुझेँ, किनभने जो प्रकृति, संस्कृति र प्रविधि छ, प्रविधिबाट यो चाहिने एउटा सहज भयो।
हजुर। अँ। हजुर।
अहिले यहाँको मान्छेहरूलाई पारी जानु, पारीको भनेपछि थोरै मान्छेलाई भए पनि हामी सहयोग त पुर्याउन सक्यौँ नि, त्यो ठुलो कुरो हो। अब एकैचोटि विकास हुने भएपछि अहिले हामी त्यहाँबाट चाहिने कैयौँ पुल तरेर आयौँ तल, 4 पुल तरेर।
हो हो
त्यहाँबाट आउँदाखेरि 4 घन्टा लाग्यो।
हो।
यहाँ गाँसकुमा भएको पुलबाट, त्यो झोलुङ्गे पुलबाट वारी आएपछि मालगाउँबाट माथि आउँदाखेरि हामीलाई 4-5 घन्टा लाग्यो।
हो। मालबाट हजुर। अन्त
4-5 घन्टा पछि त्यहाँ गाडीमा आएका हौँ। 4-5 घन्टापछि यहाँ पुग्दाखेरि पनि, यहाँ आएर फेरि यहाँ पुलमा आउँदाखेरि पनि हामी त त्यही दिन पुग्यौँ यहाँ एकछिन, किनभने हामीसँग डाक्टर विजय प्रसाद मिश्रजी पनि आउनुभएको थियो, हर्क साम्पाङको त्यो किताब लेख्नेवाला, हर्कबाद लेख्नेवाला।
अँ। मिश्र हुनुहुन्थ्यो। हर्कबहादुर हजुर।
भनेपछि उहाँले पनि यहाँ हेऱ्यो त हामी थाकेका थियौँ, तैपनि आयो, खुसीले आएका हौँ, किनभने यो सानै भए पनि एउटा उपलब्धिमूलक र प्रविधि सिद्ध भएको काम भयो।
अँ। हजुर।
यसमा चाहिने जो प्राविधिक साथीहरू छन्, इन्जिनियर, को टिम, सोसियोलोजिस्टहरू, यसमा सबै विज्ञहरू जो यहाँ लागि पर्नु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र श्रमदाताहरूलाई पनि। अनि यहाँले यो सन्देशलाई ठाउँ ठाउँमा पुर्याउनको लागि जो परिश्रम गर्नुभएको छ त्यो पुरुषार्थले हाम्रो चाहिने भोलि हरेक जनतामा भएको जुन शङ्का छ त्यो शङ्कालाई दूर गर्नलाई मद्दत गर्छ।
हजुर, पक्कै पनि हुन्छ। गङ्गा सर, धेरै धेरै धन्यवाद।
बहुत बहुत नमस्कार सबैलाई, समय दिनुभयो, धन्यवाद।
हस्, ल, हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो गङ्गादत्त जोशी, कञ्चनपुरबाट प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो गएको निर्वाचनमा दर्शक महानुभावहरू। र यतापट्टि चाहिँ अहिले यो बाटोलाई यो चाहिँ दक्षिणतर्फको भनौँ अथवा पुलको देब्रे साइडको यो जगको भाग र यहाँ यसरी अहिले श्रमदाताज्यूहरूले बाटोलाई अलिकति चौडा गर्ने काम गरिराख्नु भएको छ। पहिले चाहिँ सानो गोरेटो जस्तो मात्रै थियो, अब भने यहाँनिर चाहिँ होइन घोडा खच्चडहरू हिँड्छन्, मान्छेहरू भारी बोकेर घाँस दाउरा गर्नुहुन्छ र उहाँहरूलाई सहज हुने गरी पुलमा पुग्ने गरी चाहिँ यसरी श्रमदाताज्यूहरूले बनाइराख्नु भएको छ। यहाँ हाङमा बहिनी, यता हाम्रो सर निरन्तर बोकिराख्नु भएको छ माटो उता लगेर त्यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। हजुर होइन, व्यवस्थापन गरिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, र यहाँनिर चाहिँ यो बाटो हिँड्नको लागि यस्तो ओहो यता चिल्लाउने काम पनि भइसकेछ। यो जुन ढलाई भएर यो चौताराको रूपमा चाहिँ निर्माण हुँदैछ, यो डेडमेन माथि नै यसरी चौतारा चिटिक्कको बनेको छ। अब यतापट्टि यो अहिले बाटो बढाउने काम हुँदैछ। यता बिएस सरको नेतृत्वमा भइरहेको र बिएस सर, हजुर यो बाटो कति फुटे बन्दैछ अब यता?
हजुर, यो फुट त हामीले हेरेको छैनौँ।
हजुर
यहाँ जति छ उपलब्ध जमिन यसैलाई सम्याउने, मिलाउने र हिँड्नलाई सहज बनाउने र पानी पनि उताबाट आएको पानीलाई यता यो ड्रेनेजबाट बगाउने यो काम गर्दैछौँ हामी।
हजुर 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 हजुर। ए अब यताको चाहिँ सकियो करिब करिब यो चाहिँ चौतारा।
यहाँ अब हजुर यो शिलालेख राख्न बाँकी छ र अब ट्रस्टको छाना बनाउने काम बाँकी छ।
हजुर, छाना पनि करिब करिब रेडी भइसक्यो होला।
माथि तयार भइसकेको छ, त्यसलाई ल्याएर जोड्ने काम बाँकी छ।
हजुर हजुर
त्यति नै हो, अब अन्तिम चरणमा छ।
हजुर, अन्तिम चरणको काम होइन।
हजुर हजुर हजुर।
यो यसमा चाहिँ यो बाटो यतिकै हुन्छ कि यहाँ के ढुङ्गाहरू बिछाइन्छ?
यसमाथि कङ्क्रिट छ हामीसँग, गिटी छ, यो गिटी नै ओछ्याइदिने यसमाथि भन्ने हो।
हजुर हजुर
त्यो माटो चाहिँ सिधा पशु या मानिसहरू आउँदाखेरि सिधै यो जिपमाथि ढलानमाथि माटो आउँदाखेरि केही असर हुने, दीर्घकालीन रूपमा चाहिँ त्यसले असर गर्छ भन्ने हिसाबले गिटी ओछ्याउन लागेको छौँ।
हजुर। ए ल हुन्छ, धेरै धेरै धन्यवाद बिएस सर।
हस्।
ल दर्शक महानुभाव, यो बाटोको सन्दर्भमा हाम्रो बिएस सरले जानकारी दिनुभयो। अब यो माथि गिट्टी पनि बिछ्याउने काम हुने रहेछ र त्यहाँनिर हाम्रो कञ्चनपुरबाट आउनुभएका प्रत्यक्षका उम्मेदवार गङ्गादत्त जोशीज्यूले पनि त्यहाँनिर श्रमदानमा हात बाँड्नु भएको छ अथवा हातेमालो गर्नुभएको छ। दर्शक महानुभावहरू,